फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 का तर्फबाट नेकपा एमालेको उम्मेद्वारका हैसियतले आज यहाँहरूका बीचमा मैले यो क्षेत्रमा जनप्रतिनिधि निर्वाचित भइसकेपछि के गर्ने भन्ने आफ्नो स्थानीय प्रतिबद्धता सार्वजनिक गर्न लागिरहेको छु। सुरक्षा, सहरी विकास र समृद्धि भन्ने मूल नारासहित हामीले यो प्रतिबद्धता पत्र सार्वजनिक गर्दा बोलीचालीको भाषा, चलनचल्तीको भाषालाई अलि सहज बनाउनका निम्ति यो प्रतिबद्धता पत्र तयार गर्दा दुईटा अ र तीनटा स, तपाईहरुलाई सजिलो होस् भनेर मैले फेरि भने, दुईटा अ भनेको हाम्रो आवश्यकता के हो र हामीलाई केले आम्दानी दिन्छ एउटा कुरा, तीनटा स भनेको हामीले सुरक्षा, सहरी विकास र समृद्धि र हाम्रा पाँचवटा प्राथमिकताका क्षेत्र पनि तपाईहरुका बीचमा यो पाइसक्नु भएको छ। हामीले प्राथमिकताका क्षेत्र निर्धारण गरेर यो प्रतिबद्धता पत्र सार्वजनिक गर्न गइरहेको छु। म तपाईहरुका बीचमा धेरै भूमिका नबाँधिकन यो प्रतिबद्धता पत्र वाचन गर्न गइरहेको छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, देशमा विशिष्ट परिस्थिति उत्पन्न भएर 2084मा हुनुपर्ने प्रतिनिधि सभाको आम निर्वाचन 2082 सालमा हुन गइरहेको छ। आउँदो फागुन 21 गते हुने निर्वाचनमा मलाई नेकपा एमाले कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनाएर पठाएको छ। तपाईहरुका बीच मुलुकमा लोकतन्त्र स्थापना र परिवर्तनका पक्षमा महत्त्वपूर्ण योगदान पुर्याएको जनप्रिय पार्टीका तर्फबाट सूर्य चिन्हको उम्मेद्वार बनेर आउन पाउँदा मलाई गर्व र जिम्मेवारी दुवै महसुस भएको छ। यस घडीमा लोकतन्त्र र परिवर्तनका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शहीदले देखाएको बाटोमा जनआकांक्षालाई काँधमा बोकेर अनवरत रूपमा अगाडि बढ्दै यस क्षेत्रको विकास र समृद्धिका लागि समर्पित हुने प्रतिबद्धता व्यक्त गर्दछु। 2072मा नयाँ संविधान निर्माण भएपछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसका महत्त्वपूर्ण उपलब्धि संस्थागत गर्ने बाटोतर्फ अग्रसर छ। संविधानले तय गरेको समाजवादतर्फको यात्रा पुरा गर्न हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्ति गर्न प्रयत्नरत छौँ। नेकपा एमाले सरकारमा भएका बेला यस क्षेत्रका रानी जमला कुलरिया सिँचाइ आयोजना, सेती लोकमार्ग, प्राविधिक शिक्षालय, सत्ती भन्सार, कृषि क्याम्पसहरू, हालको लम्की खगरौला सडक जस्ता ठुला आयोजनाहरू निर्माण भएका छन्। टिकापुर नगरपालिकाको नेतृत्वमा रहँदा नागरिकको हितमा गरिएका उल्लेख्य कामहरू यहाँहरूका बीचमा प्रमाणका रूपमा छन्। 3 वर्ष अघि मैले प्रदेश सभाको चुनावी मैदानमा यस क्षेत्रको विकासका लागि जे जति योजना तथा परिकल्पना अघि सारेको थिएँ, अफसोस म उक्त चुनावमा पराजित भएँ। ती मेरा एजेन्डा अधुरै रहे। प्रतिनिधि सभाको सदस्य हुनुको नाताले मेरो कानुन बनाउने काम मेरो प्रमुख प्राथमिकता हुनेछ। यसका साथै आफ्ना अधुरा एजेन्डालाई अझ परिष्कृत विकास गरी थप योजनाहरूलाई अगाडि बढाउने सङ्कल्पसहित यो पत्र प्रस्तुत गर्न गइरहेको छु। 1, सहरी विकास, सडक सञ्जाल र तटबन्धन भनेर राखिएको छ, जसमा कर्णाली करिडोर यहाँहरू सबैले गएको निर्वाचनमा पनि यो विषय असाध्यै धेरै चर्चाको विषय बनेको थियो। यसलाई यो वर्ष पनि हामीले प्राथमिकताकै रूपमा राखेका छौँ। यसलाई तटबन्धन र पर्यटन दुईटैसँग जोडेर विकास गर्ने हाम्रो योजना थियो। म यहाँहरूका बीचमा थोरै यसका बारेमा व्याख्या पनि गर्छु। यो कर्णाली करिडोर हाम्रो यो क्षेत्रमा कर्णाली चिसापानीदेखि चौगुर्जीसम्मको जुन क्षेत्र छ, त्यो क्षेत्रमा बसोबास गर्ने मान्छेहरू, सबैभन्दा बसोबास गर्ने मान्छेहरूको डुबानको ठुलो समस्या छ। त्यो डुबान र बस्ती जोगाउनका निम्ति यसको परिकल्पना गरिएको छ र यसमा लगानी भइसकेपछि थप यसमा चाहिँ क्यारे बाटो निर्माण गरेर हामीले कर्णाली करिडोर बनायौँ भने यसलाई पर्यटनतर्फ पनि अगाडि बढाउन सकिन्छ। अझ यसमा थप हामी पछि केही कुराहरू सार्वजनिक गर्दै जानेछौँ। सँगसँगै कर्णालीको पानी दुई भँगालामा बाँड्न, नदी बहाव क्षेत्र खुल्ला गर्न र व्यवस्थित उत्खननका लागि आवश्यक कानुन परिमार्जन गर्न पहल गर्नेछु। वन्य जन्तुबाट हुने नोक्सानी कम गर्न कर्णाली नदी किनारका वनका उपभोक्ताहरूलाई बफर जोनका उपभोक्ताहरूले पाउने सरह सुविधा पाउने व्यवस्था गरिनेछ। भजनी नगरपालिका स्थित काँडा नदीको फाडियासम्म, पथरैया नदीको जोशीपुर 4 पटानपुरदेखि भजनी नगरपालिका 8 सोनाफाटासम्म नदी नदी तटबन्धन गर्न पहल गरिनेछ। रानी जमरा कुलरियाको 2 चरणको काम पुरा भइसकेको छ। अझै पनि कैयन काम हुन बाँकी छन्। बाँकी रहेका कामलाई पूर्णता दिन सम्बन्धित निकायको ध्यानाकर्षण गराई पूर्णता दिन पहल गरिनेछ। रानी जमरा कुलरिया कमान्ड क्षेत्रमा रहेको कृषि भूमिलाई चक्लाबन्दी गरी कृषि उद्योगका रूपमा स्थापित गर्ने र कृषि भूमिको करमा सहुलियतको नीति बनाउन पहल गरिनेछ। सडकको स्तर उन्नति टिकापुर जोशीपुर भजनी सडक 4 लाइनमा स्तर उन्नति गरिनेछ। बौनिया जोशीपुर भजनी सडकलाई 4 लेनमा स्तर उन्नति गरिनेछ। बौनिया लोहाघाट सिमरान झबै नवलपुर मरियाघाट सडक 4 लाइनमा स्तर उन्नति गरिनेछ। टिकापुर पार्क दौलतपुर सडक, टिकापुर सनकट्टी सडकलाई 4 लाइनमा स्तर उन्नति गरिनेछ। यसमा अर्को विशेष कुरा अब तपाईहरुका बीचमा म गर्न चाहन्छु। निर्वाचन क्षेत्र सहज हुने गरी कञ्चनपुर बडरिया, राजगौडी सिमराना, जोशीपुर महादेउली, थापापुर, विष्णापुर, नवलपुर, बहादुरपुर, भरतापुर, नारायणपुर सडकलाई चक्रपथको रूपमा विकास गर्ने निर्वाचन क्षेत्र केन्द्रित चक्रपथको योजना हामीले अगाडि सारेका छौँ। त्यसै गरी सेती लोकमार्गको कामलाई छिटो छिटो विस्तार गर्ने हामीले चाहिँ योजना अगाडि सारेका छौँ। यस अन्तर्गत उत्तर दक्षिण नाकामा जोड्न रणनीतिक सडक योजना अन्तर्गत सरकारले टिकापुर ताक्लाकोटसम्म जोड्ने 359 किलोमिटर बाटो निर्माण सुरु गरिसकेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशको विकासमा युगान्तकारी परिवर्तन ल्याउन सक्ने सेती लोकमार्ग, चिसापानी जङ्गलघाट, मङ्गलसेन सडकलाई मुख्य प्राथमिकतामा राखी प्राप्त बजेट विनियोजन गर्न र शीघ्र कामका लागि पहल गर्नेछु। एयरपोर्ट, यस क्षेत्रको टिकापुरमा रहेको हवाई सेवा विमानस्थल हाल बन्द अवस्थामा छ। हवाई मैदान विस्तार वा वैकल्पिक स्थानमा हवाई मैदान निर्माणका लागि प्रभावकारी पहल कदमी गरिनेछ। नयाँ सहरी विकास, यस क्षेत्रका नागरिकहरूको जीवन स्तरलाई माथि उकास्न जोशीपुर, सत्ती, दुर्गौली बजारलाई नयाँ सहरका रूपमा विकास गरी सहरी सुविधा पुर्याइनेछ। टिकापुरको मास्टर प्लान कार्यान्वयन, तत्कालीन टिकापुर विकास समितिका अध्यक्ष खडकबहादुर सिंहको निधनपछि टिकापुरको व्यवस्थित मास्टर प्लान ओझेलमा परेको छ। 55 वर्ष अघि देशमा 2 लाइनको राजमार्ग बन्ने बेलामा 8 लाइनको राजमार्गको नक्साङ्कन गरिएको टिकापुरको मास्टर प्लान अनुसार विकास पूर्वाधारहरू निर्माण गरिनेछ। काँडाढिक, खैराला, खल्ला, गोलौरी जस्ता डुबान क्षेत्रमा सडक, पानी निकास, बस्ती सुरक्षासहित एकीकृत कार्यक्रम सञ्चालन गरिनेछ। झुलुङ्गे पुल टिकापुर 7 वैदी डल्फिन क्षेत्र स्थित काँडा पथरिया नदी दोभानमा टिकापुर नगरपालिकाको वैदीबाट भजनी नगरपालिका 3 र 8लाई जोड्ने 3 मुखे झुलुङ्गे पुल बनाइनेछ। यस्तो प्रकारको झुलुङ्गे पुल रेडीमा पनि छ, त्यो 3वटा जिल्ला जोड्ने गरी बनाइएको। जोशीपुर 3 स्थित काँडा नदीमा फाँडिया प्रेमनगर गाउँ जोड्न झुलुङ्गे पुल बनाइनेछ। जानकी गाउँपालिका जगतपुर मालझुल बनघुर्सा झुलुङ्गे पुल बनाउन पहल गर्ने। टिकापुर नगरपालिका 8 का अर्जुवा र श्रीलङ्का अर्नुवा र श्रीलङ्का जोड्न झुलुङ्गे पुल बनाइनेछ। स्वास्थ्य, शिक्षा, खेलकुद र खानेपानी। 2 स्वास्थ्य, टिकापुर अस्पताललाई गेटा मेडिकल विश्वविद्यालयको आङ्गिक क्याम्पस वा मेडिकल कलेजको रूपमा विकास गरिनेछ। टिकापुर अस्पतालमा सिकल सेल र जलनको उपचारका लागि तत्काल विभाग खडा गर्ने बहुतले सेवा भवन निर्माण गर्न पहल गरिनेछ। जोशीपुर गाउँपालिकामा आधारभूत विशेषज्ञ सेवासहित 25 शैय्याको अस्पताल विकास गर्न पहल गर्ने। प्राविधिक शिक्षाको केन्द्र, शैक्षिक केन्द्रका नामले परिचित भइसकेको टिकापुर पुरानै शैक्षिक माहौल फर्काउन सामुदायिक विद्यालयको गुणस्तर वृद्धि, प्राविधिक शिक्षाको विस्तार र प्राविधिक विश्वविद्यालयको स्थापना गरी शैक्षिक केन्द्रको रूपमा विकास गरिनेछ। टिकापुर खेल मैदान सुदूरपश्चिमको शान। टिकापुर खेल मैदानको मास्टर प्लान अनुसार नीति निर्माण गरी स्पोर्ट्स एकाडेमी सञ्चालनमा ल्याउने र जोशीपुर, जानकी, भजनीमा न्यूनतम पूर्वाधार भएका खेल केन्द्रलाई विकास गर्ने मेरो मुख्य प्राथमिकता रहनेछ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुदको नारालाई साकार पार्न हजारौँ युवाहरूलाई खेल मार्फत अनुशासन र व्यावसायिक खेल मार्फत आम्दानीसँग जोड्न, कुलत र दुर्व्यसन जोगाउन पहल गरिनेछ। स्वच्छ खानेपानी जोशीपुरमा सञ्चालित खानेपानी आयोजनाको प्राविधिक र गुणस्तरीय क्षमता बढाउन टिकापुर वडा नम्बर 6, 7, 8 र 9लाई लक्षित गरी नयाँ आयोजना विस्तार गर्न पहल गरिनेछ। योग शिक्षा विस्तार गर्न आवश्यक पूर्वाधार निर्माणका लागि पहल गरिनेछ र टिकापुरको योग प्राकृतिक चिकित्सालय रिसर्च सेन्टरको रूपमा विकास गरिनेछ। शिक्षा ऐन र निजामती ऐन यथाशीघ्र निर्माणका लागि पहल गरिनेछ। संस्कृति, पर्यटन र वन। टिकापुर पार्कको आधुनिकीकरण, यो गएको वर्ष हामीले यसमा 3D पनि समेत पनि सार्वजनिक गरिसकेका छौँ। यसलाई दुईटा तरिकाले विकास गर्ने हाम्रो योजना रहेको छ।
पहिलो तपाईहरू हामी सबैले देखिरहेका छौँ, दुबईको मिराकल पार्क जस्तो पार्क पनि बनाउने र वाटर पार्क समेत बनाएर हामीले यसलाई पर्यटनको चाहिँ केन्द्रको रूपमा देश विदेशबाट, विशेष गरी यत्रो चाहिँ भारतको ठुलो चाहिँ के अरे जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई यो पार्क हेर्न आउनका निम्ति र देशैभरिबाट यो देशको नमुना पार्क बनाउने हाम्रो योजना लक्ष्य छ। यसमा 84 बिघा जग्गा छ, अहिले 13 बिघा मात्रै उपयोग भएको छ र सम्पूर्ण 84 बिघा जग्गा उपयोग हुने गरी देशकै नमुना पार्क बनाउने हाम्रो लक्ष्य रहेको छ। पार्कसँगै सामुदायिक वनहरूमा जडीबुटी, फलफुल खेती विस्तार गर्ने र पार्कमा सम्भव भएसम्म मिनी जूको पनि कुरा हामीले यसमा अगाडि सारेका छौँ। मार्फत लाखौँ पर्यटक आकर्षण गर्दै पर्यटन व्यवसायलाई ठुलो सङ्ख्यामा रोजगारी उपलब्ध गराउन पहल गरिनेछ। अन्तर्राष्ट्रिय शैवधाम बनाउने अठोट। टिकापुर नगरपालिका 7 सत्ती बजारमा रहेको पदम प्रकाशेश्वर मन्दिर महादेवको मन्दिरमा नेपालकै सबैभन्दा ठुलो शिवलिङ्ग छ। यो मन्दिर जीर्णोद्धार गरेको 115 वर्ष भइसक्यो। भगवान परशुरामले आफ्ना गुरु महादेव र इष्टदेव सूर्यलाई एकैपटक तर्पण गर्न मिल्ने गरी पूर्वी मोहडा भएको शिवलिङ्ग बनाएको किंवदन्ती छ। भारतको उत्तर प्रदेश स्थित नैमिषारण्य धामदेखि 200 किलोमिटर दूरीमा रहेको यस मन्दिरलाई वैदिक हिन्दू विधि अनुसार आगम शास्त्रलाई अनुसरण गरी यसको विकास गरिनेछ। दौलतपुर घाटलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। थारू समुदायको आस्थाको केन्द्र रहेको जोशीपुर गाउँपालिका 4 को कुट्नी बुढिया धार्मिक स्थललाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। बरघर प्रणालीलाई कानुनी मान्यता दिनुका साथै कठरिया जातिलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गर्न पहल गरिनेछ। दुर्लभ जलचर डल्फिन, घडियाल गोही संरक्षण गरी पर्यटन विकासको हब बनाउन आवश्यक पहल गरिनेछ। डल्फिन क्षेत्रस्थित काँडा पथरिया नदीको दोभानमा टिकापुर नगरपालिका साथ यो पहिले अगाडि नै आइसकेको छ, दोहोरिएको छ। थारू बाहुल क्षेत्र स्थान छनौट गरी थारू सङ्ग्रहालय बनाइनेछ। कृषि भूमि र उद्योगको क्षेत्रमा आधुनिक कृषि औजार औद्योगिक केन्द्र स्थापना। यो क्षेत्र कर्णाली प्रदेशको पहाडी तथा हिमाली क्षेत्रको अन्न भण्डारको रूपमा प्रसिद्ध रहेको छ। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ परियोजनाले सिँचाइको सहज व्यवस्था गरेको छ। यस क्षेत्रमा रहेका कृषि विज्ञान र कृषि इन्जिनियरिङ विषय पठन पाठन गर्ने क्याम्पसलाई लक्षित गरी युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्न आधुनिक कृषि औजार औद्योगिक केन्द्रको स्थापना गरी परम्परागत कृषि प्रणालीलाई आधुनिक प्रविधिसँग जोडेर उत्पादनमा उल्लेख्य वृद्धि गर्न र उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन पहल गरिनेछ। कृषि सामग्रीमा सहुलियत करको भन्सार नीति अपनाउन पहल गर्नेछु। मलखाद र बिउ बिजनको सहजताका लागि राष्ट्रिय नीति बनाउन पहल गरिनेछ। जोशीपुर क्षेत्रमा मझौला खालको कोल्ड च्याम्बरको स्थापना गरिनेछ। भूमि समस्या समाधान। नेकपा एमालेको भिजन अनुसार भूमिहीन दलित सुकुम्बासी र व्यवस्थित बसोबासीको लगत सङ्कलनको काम सम्पन्न भइसकेको छ। रोकिएको जग्गा नापजाँचको कार्य तत्काल अगाडि बढाई लालपूर्जा वितरणका लागि पहल गरिनेछ। टिकापुर नगरपालिका 1 स्थित भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या अन्य क्षेत्रभन्दा विशिष्ट छ। लामो समयदेखि बस्दै आएको भूमिहीन दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी, मुक्त कमैया, अव्यवस्थित बसोबासीका हकमा मौजुदा कानुनमा नसमेटिएको हकमा जग्गा प्राप्तिको लागि आवश्यक कानुन बनाई सरकारद्वारा जग्गा खरिद गरी बसोबासका लागि पहल गरिनेछ। भूमिहीन दलित सुकुम्बासीले जग्गा धनी पूर्जा प्राप्त गरेसँगै विभिन्न निकायसँग समन्वय गरी जनता आवास कार्यक्रम मार्फत घर निर्माण गरी सुरक्षित बसोबासका लागि पहल गरिनेछ। त्यसलाई हामीले नमुना बस्ती विकास पनि भनेका छौँ। नमुना बस्ती विकासको रूपमा हामीले अगाडि बढाउने योजना अगाडि सारेका छौँ। नेपाल कृषि अनुसन्धान परिषद नारको प्रादेशिक स्तरीय कार्यालय स्थापना गर्न पहल गर्ने र खगरौला भन्सारमा आधुनिक प्रणाली जडित क्वारेन्टाइन कार्यालय स्थापना गरी यस क्षेत्रको कृषि तथा पशुजन्य वस्तुको निर्यात र आयातमा सहज बनाउन पहल गरिनेछ। कृषि, केरा, वन, बेतबाँस र पर्यटन लक्षित साना उद्योगहरूको उद्योग स्थापनाको पहल गर्दै महिलाका लागि रोजगारी सिर्जना गर्न पहल गरिनेछ। युवाहरूका लागि प्रविधि मैत्री कार्यक्रमहरू सञ्चालन गर्न पहल गर्नेछु। सामाजिक सद्भाव सहितको सुशासन र पारदर्शिता र जवाफदेहिता। निर्वाचन क्षेत्रका गुनासा र सुझावहरू सङ्कलन गर्न सबैको पहुँच हुने गरी निर्वाचन क्षेत्र प्रतिनिधि सभा सदस्य उक्त सचिवालयमा प्राप्त सुझाव र गुनासाहरूको तत्काल सम्बोधन गरिनेछ। प्रत्येक आर्थिक वर्षको फागुन महिनामा क्षेत्र स्तरीय आयोजना माग गर्ने र क्षेत्रीय भेला आयोजना गर्ने र साउन महिनामा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ। प्रतिनिधि सभा सदस्यका हैसियतले यो मेरो प्रतिबद्धता हो, हैसियतले प्राप्त गर्ने सम्पूर्ण सेवा सुविधा यस क्षेत्रबाट विपन्न परिवारका सन्तानहरूलाई माध्यमिक तहसम्मको शिक्षामा सहयोग गरिनेछ र प्रत्येक आर्थिक वर्षको अन्तिममा खर्च विवरण सार्वजनिक गरिनेछ। यो भन्नुको अर्थ मैले संसद भए बापत जे सेवा सुविधा प्राप्त गर्नेछु त्यो सेवा सुविधा विपन्न गरिब परिवारको पठन पाठनमा अथवा अन्य सामाजिक कार्यमा पठन पाठनमा खर्च गरिनेछ। त्यो मेरो निजी, मैले त्यो भत्ता प्रयोग गर्ने छैन भन्ने यो प्रतिबद्धता गरिएको छ। अन्तमा यस क्षेत्रको समग्र विकासका लागि प्रतिनिधि सभाको निर्वाचन 2082मा सूर्य ध्वजावाहक उम्मेद्वारका रूपमा हातमा हात र काँधमा काँध मिलाउन यहाँहरू समक्ष आएको छु। तिनै तहका सरकारसँग सहकार्य र समन्वय गरी यस क्षेत्रको समृद्धिमा निरन्तर लाग्ने प्रण गर्दै आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी मलाई अत्याधिक बहुमतले विजय गराइदिन हुन सबैमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। पत्रकार साथीहरूका केही जिज्ञासा छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ।
जिज्ञासा छन् भने भनौँ।
चुनाव जित्ने आधार के छन्?
चुनाव जित्ने आधार त हामीले सार्वजनिक गऱ्यौँ प्रतिबद्धता। यो प्रतिबद्धतामा तपाईँहरूले
यही नै आधार।
यही नै आधार हो। नेपाल यो चाहिँ टिकापुरवासी दाजुभाइ दिदीबहिनीका सामान्य हामीले यो प्रतिबद्धता जाहेर गरेका छौँ। यहाँ केही नवीनतम कामको सुरुवात हामीले गर्ने प्रयत्न गरेका छौँ। त्यो चाहिँ हाम्रा लागि यो जुन सार्वजनिक भयो यो नै यो हाम्रो आधार हो भन्ने ठान्दछौँ हामी।
जस्तै यसअघि तपाईँले प्रतिबद्धता उठाएको कर्णाली करिडोरको कार्य के कति पहल भयो, त्यो बिचमा तपाईँ विजय नभएपछि के कति पहल गर्नुभएको थियो त्यसको बारेमा थोरै प्रश्न पारिदिनु।
अब यसका बारेमा हामीले विभिन्न तहमा यो यसको आवश्यकतालाई हामीले यो आवश्यक हो, यो बस्तीका लागि यो कुनै रहरको विषय होइन, यो आवश्यकता हो भनेर हामीले यसको तपाईँलाई डिटेल यसको 3D समेत हामीले बनाएर यसलाई एक तहको पहल हामीले गरेका छौँ। तर के हुन्छ भने जनप्रतिनिधि निर्वाचित नहुँदा यस्ता ठुला आयोजनाहरूलाई राष्ट्रिय महत्त्वको साथ उठाउन सकिँदैन र हामीले यो चाहिँ सम्भव हुने र यो क्षेत्रका जनताको आवश्यकता हो। फेरि अब मैले पहिले सुरुमै पनि तपाईँहरूलाई भनेको छु, यहाँ हामीले यो चाहिँ उ गर्दाखेरि जे सार्वजनिक गरेका छौँ, प्रतिबद्धता सार्वजनिक गरेका छौँ, त्यसमा दुईवटा कुरामा ध्यान दिएका छौँ भनेको आवश्यकता र आम्दानी। यहाँ विभिन्न कुराहरू छन्, केही कुराहरू हाम्रो आवश्यकता हो। यो कर्णाली करिडोर अहिले हाम्रो लागि आवश्यकता हो, यो भोलि कहाँ पनि पुग्न सक्छ हामीले कल्पना गरेका छौँ। तर यद्यपि यसलाई अहिले भनौँ सार्वजनिक गरौँ, यो दुईवटा हाम्रा दुईवटा ठुला मुलुकलाई जोडेर भोलि यो आर्थिक करिडोर पनि हुनसक्छ। चौगुर्जीदेखि हिल्सासम्म पुग्यो भने के हुन्छ, यो आर्थिक करिडोरको रूपमा रूपान्तरण हुन्छ। भोलि यो नै हाम्रो आयको मुख्य स्रोत पनि हुनसक्छ। त्यसो भएकाले यो अहिले हाम्रो आवश्यकता हो, भोलि यो इकोनोमिक करिडोर हुनसक्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ।
जस्तो चुनावमा धेरै कुरा बोल्ने, अलि सस्तो लोकप्रियका लागि विभिन्न नाराहरू पनि ल्याइदिने, घोषणापत्र प्रतिबद्धता पत्र जे भने पनि भन्ने, तर पछि चाहिँ त्यो व्यवहार त कार्यान्वयन नहुने छ। तपाईँको सवालमा त्यस्तो के हुन्छ? त्यो चाहिँ अब पालना गर्ने गरी ल्याउनु भएको प्रतिबद्धता हो कि या पछि फरक हुन सक्छ?
अब धन्यवाद, यो चाहिँ बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यसमा के छ भने सम्भव नहुने र गर्न नसकिने चिज यसभित्र केही छ जस्तो मलाई लाग्दैन। संसारभर हामीले देखिरहेका छौँ, चाइना प्राकृतिक नदी के अरे मानव निर्मित नदी बनाउँदै हिँडेको छ। अन्यत्र ठुल्ठुला विकास निर्माणका आयोजना चाहिँ के अरे निर्माण भएका चमत्कारिक आयोजना निर्माण उदाहरणहरू हामीले पढि नै रहेका छौँ। अब यसमा बस्ती जोगाउनका निम्ति बनाइएको कर्णाली करिडोर हाम्रो पर्यटन आकर्षण गर्नका लागि हामीसँग सबै व्यवस्था छ, पर्यटन के अरे सबै व्यवस्था छ, तर त्यसलाई थोरै विकास गर्नका त्यसलाई चाहिँ ब्युटिफिकेसन भन्छु म अझ, त्यसलाई ब्युटिफिकेसन मात्रै गर्दा पुग्ने चिजमा लाई हामीले यसलाई महत्त्वाकांक्षी योजना भन्नुहुन्न। यो यिनीहरू गर्न सकिने सम्भव हुने कुरा हुन्। एकपटक यदि यो क्षेत्रका क्षेत्र नम्बर 1 कैलालीका जनताले मलाई विश्वास गरे भने 5 वर्षमा परिणाम देखिने गरी, जनताले अनुभूत गर्ने गरी, तपाईँहरू सबैले फेरि पत्रिकामा ठुला अक्षरले लेख्न मिल्ने गरी यी चिजहरू कार्यान्वयनमा जानेछन्। यो कार्यान्वयन गर्ने प्रतिबद्धता हो।
अब यो नेकपा एमालेको सरकार बन्यो भने तपाईँले भने जतिको बजेट पनि आउला, फेरि यसभन्दा पहिलेकै जस्तो सरकार बन्यो भनेपछि तपाईँले भनेको र तपाईँले सोचेको नहुन पनि सक्छ।
होइन,
यसमा कति तपाईँ आफूप्रति विश्वस्त हुनुहुन्छ कि
अब अहिले त्यस्तो चिजको परिकल्पना नगरौँ। मलाई के विश्वास छ भने नेकपा एमाले बहुमत प्राप्त गर्नेछ र हामी सरकार बनाउनेछौँ र सरकार बनिसकेपछि यसको विस्तृत कार्ययोजना बनाएर यसलाई कार्ययोजना बनाएर सरकार नेकपा एमालेको सरकार बन्नेछ र त्यसमा हामीले यी सबै प्रतिबद्धताहरू कार्यान्वयन गर्नका निम्ति पहल कदमी लिनेछौँ।
जस्तो हजुरले प्रतिबद्धता जुन जनाउनु भएको छ नि त्यसमा भौतिक निर्माण लगायत त्यस्तो कुराहरू धेरै देखियो, नयाँ चाहिँ के छ यसपालि भन्ने? अघिल्लोचोटि त कर्णाली करिडोर चर्चित बनाउनु भयो तपाईँले, यसपालि नयाँ चाहिँ के सुन्न लायक हुन सम्भव के छ?
होइन, सुन्न लायक होइन, कर्णाली करिडोर हेर्नुहोस्, यो नै हाम्रो आवश्यकता भएपछि अर्को नयाँ कुरा के, यो ठाउँको विकासका निम्ति यसले माग गर्ने कुरा त यही नै छ। हेर्नुहोस्, माग गर्ने कुरा तपाईँले मैले गएको वर्षमा पनि भनेको छु, यसपटक पनि भनेको छु। खडगबहादुर सिंहले टिकापुरका सन्दर्भमा खडगबहादुर सिंहले जे परिकल्पना गर्नुभएको छ त्यसलाई कार्यान्वयन गर्ने, टिकापुरलाई चाहिँ के सेन्टर बनाउने कुरा मात्रै होइन, यसलाई के गर्ने, टिकापुरको विकासलाई जोशीपुर भजनी जानकीसँग। त्यसैले हामीले यो चक्रपथको कनेक्टिभिटी किन
खड्गबहादुरको नाम त धेरैले धेरै पटक लिए, तर पथमा कोही पनि हिँडेन कि एक पाइलो पनि हिँडेन खड्गबहादुरको ठाउँमा, कसरी जनताले पत्याउने?
हो, तब यो क्वेसन पनि एकदम राम्रो गर्नुभयो। योभन्दा अगाडि यसरी व्यवस्थित प्रतिबद्धता तपाईँहरूले यो चाहिँ टिकापुरको मास्टर प्लान सार्वजनिक गर्ने कुरा, अरू गर्ने कुरा, यो कुरा कसै उम्मेदवारले कुनै उसमा गरेको छ भने तपाईँहरूले खोजबिन गर्नुभए पनि हुन्छ। यसमा हामीले धेरै छलफल गरेर, धेरै कुरा सोच विचार गरेर गर्न सकिने कुरालाई मैले भने नि, यो 55 वर्ष अगाडि खडगबहादुर सिंहले 8 लेनको बाटोको परिकल्पना गर्दा त्यो असम्भव थियो कि थिएन? उहाँले 55 वर्ष अगाडि कल्पना गरेको चिज आज म बनाउन सक्दिनँ, आज यो बन्दैन, यो महत्त्वाकांक्षा हो भन्न मिल्छ? यो भन्ने भनेको कुरा के हो भने असल जनप्रतिनिधि नहुनेको दिशातर्फको यात्रा हो भन्ने मैले बुझ्छु। हामीले यसलाई सुन्नुहोस्, यी जे जे छन् टिका, जे जे छन् यो क्षेत्रभित्रका जहाँ जहाँ जे जे सेन्टरहरू छन् त्यो सेन्टरसँग अन्य क्षेत्रको कनेक्टिभिटी। त्यसैले हामीले यो चक्रपथ अनि सडक सञ्जालको कुरा किन गर्यौँ भने सबै ठाउँको विकाससँग सबै ठाउँका जनताको कनेक्टिभिटी होस् र अथवा टिकापुरमा भएको जे विश्व होला, के अरे क्याम्पस होला, अस्पताल होला, अनि त्यसपछि पार्क होला, त्यो चाहिँ निर्माण भएको चिजले जानकी र जोशीपुरका जनता पनि के लाभान्वित हुन् भनेर हामीले सडक सञ्जाललाई विशेष प्राथमिकता दिएका छौँ। त्यो भएर चक्रपथको चाहिँ निर्माणको अवधारणालाई अगाडि सारेका छौँ र यो गर्न सम्भव नहुने। अब तपाईँले टिकापुर पार्क मैले भनेको छु नि, वाटर पार्क सहितको आधुनिक अत्याधुनिक पार्क बनाएको छौँ। त्यो पार्क त्यसै त्यो 84 बिघा जग्गा त्यसै त्यही मोडेलको बनाउनको लागि परिकल्पना गरिएको हो भने 55 वर्ष अगाडि गरिएको परिकल्पना आज साकार गर्न सकिँदैन भन्ने हुन्छ? यो सम्भव छ, यो गर्नुपर्छ र गर्ने हो।
जस्तै तपाईँ यसअघि पनि यो मुद्दा उठाइरहँदा एउटा व्यापारी पृष्ठभूमिको मान्छे पनि भएको हुनाले यस क्षेत्रका नागरिकहरूले तपाईँले के भनेका छन् भने जनप्रतिनिधि नभइकन पनि गर्न सक्ने तपाईँसँग थुप्रै सम्भावनाहरू थियो, त्यो किन प्रयोग गर्नु भएन भने?
यसका बारेमा पहल भएको थियो, पहल नभएको होइन। जस्तो टिकापुर पार्कका सन्दर्भमा निजी क्षेत्रबाट बनाउन सकिन्छ, त्यसको चाहिँ हामीले त लागत पनि निकालेको थियौँ, त्यसको सबै कुरा फाइनेन्सियल एनालाइसिस पनि भएको छ र त्यसले 3 वर्षमा त्यो आफ्नो लागत उठाउँछ भन्ने फाइनेन्सियल एनालाइसिस पनि छ हामीसँग, नभएको होइन। तर के छ भने यो गर्नका निम्ति त्यो बडीमा हुनुपर्छ। नगरपालिकाले पहल कदमी लिँदा हुन्थ्यो, यसलाई लिजमा दिएर निजी क्षेत्रलाई बनाउन दिँदा यो सबैभन्दा सजिलो र सबैभन्दा छिटो गर्न सकिने काम टिकापुर पार्कको आधुनिकीकरण हो। यो निजी क्षेत्रले पनि गर्न सक्छ, यसलाई कानुन बनाएर अगाडि बढ्न सकिन्छ र सरकारले पनि सरकारले बनाउँदा पनि यो बनाएर अगाडि बढ्न सकिने अवस्था हो।
यसमा थोरै प्लस गरौँ, जस्तो अब एमालेको आफ्नै देश बनाउने अभियान नारा फरक छ नि त, जस्तो खड्गबहादुर सिंहको राजनीति पृष्ठभूमि, हिजो उहाँले लिनुभएका कुराहरू ती फरक धारको राजनीति थियो। आज यो बेलामा खड्गबहादुर सिंहलाई तपाईँले यो प्रतिबद्धता पत्रमा समावेश गर्नुपर्ने कारण के लाग्यो, ताकि त्यो पद ठिकै थियो टिकापुरको विकासका हातमा खड्गबहादुर सिंह?
अहिले म समग्र चाहिँ के अरे समग्र क्षेत्रको विकासको कुरा गर्दैछु र तपाईँले टिकापुरका सन्दर्भमा यसको इनिसियल कसले यो सबै कुराको व्यवस्थापनका लागि कसले पहल कदमी लियो, यसको रेखाङ्कन गर्नका लागि कसले पहल कदमी लियो। अब हामीले जसले गरेको जेसुकै नाममा पनि, जसले सायद पञ्चायतका नाममा होस्, चाहे अर्को कुनै व्यवस्थाका नाममा हो, कसैले राम्रो काम गर्न नगर्नुपर्ने कुरा केही पनि छैन। हेर्नुहोस्, हामी त विकास गर्न हिँड्ने हो, राम्रो मान्छेको राम्रो चिजको अनुसरण गर्ने कुरा गलत हुन सक्दैन। खड्गबहादुर सिंहले जे सोचका साथ यो कुरा यो टाउनको प्लानिङका सन्दर्भमा जे योजना अगाडि सार्नुभयो, यो त आजका जनप्रतिनिधिले पनि सार्न नसकेको अवस्था छ भने उहाँको प्रशंसा किन नगर्ने, उहाँको पथ लिने भन्ने कुरा होइन। उहाँले जे राम्रा चिज गर्नुभएको छ त्यो राम्रा चिजको प्रशंसा गर्दा हामी कोही सानो हुँदैनौँ, होचो अर्गेलो हामीले गर्ने कुरा होइन। तपाईँहरूले भनेको अब यो खड्गबहादुरलाई हामीले शिरमा राख्ने भनेको पनि होइन, तर उहाँलाई सम्झिन पर्छ। उहाँले टिकापुरको विकास निर्माणका सम्बन्धमा जे जस्तो योगदान गर्नुभएको छ, यो टिकापुर टाउन प्लानिङ गर्नका लागि जति दुःख गर्नुभएको छ त्यो दुःखको स्मरण गर्नुपर्छ र उहाँले जसरी यसलाई विकास गर्नुपर्छ भनेर गर्नुपर्छ भनेर भन्नुभएको छ, त्यो विकास गर्दा रेसिडेन्सियल एरियाका हिसाबले टिकापुर सुन्दर सहर बन्छ। त्यो टिकापुरसँग जानकी, जोशीपुर, भजनी जोडेर हामीले चाहिँ एउटा व्यवस्थित बसोबास यो क्षेत्रलाई आकर्षणको चाहिँ केन्द्र चाहिँ बनाउन सक्छौँ भन्ने हाम्रो बुझाइ हो।
यसभन्दा पहिले पनि नागरिक उन्मुक्ति पार्टीले पनि खड्गबहादुर सिंहजीको नै नाम भजाएर मत प्राप्त गरेको थियो। नेपाली कङ्ग्रेसले पनि खड्गबहादुर सिंहजीकै नाम भजाएरै तपाईँको प्रतिबद्धता गर्ने हो। अब पुरा कसले गर्ने भन्ने कुरा छ कि।
अब यसमा धन्यवाद। यो कुराका सन्दर्भमा पनि उहाँहरूले यो कुरा उठाउनु भएको थियो। मैले गएको वर्षको निर्वाचनमा चारवटा कुरा भनेको थिएँ। हेर्नुहोस्, एउटा कर्णाली करिडोर भने, एउटा टिकापुरलाई शिक्षाको राजधानी, शिक्षाको केन्द्र बनाउँछु भनियो। तेस्रो, हामीले यो जुन टिकापुरमा खेलकुदको यसलाई राजधानीको रूपमा विकास गर्ने भनियो र सँगसँगै टिकापुरमा वाटर पार्क। यति चारवटा कुरालाई हामीले विशेष विशेष चाहिँ ध्यान केन्द्रित गरेर हाम्रो चुनावी प्रतिबद्धता सार्वजनिक गरेका थियौँ। यो चुनावी प्रतिबद्धतामा तपाईँले हेर्नुभयो भने तिनै कुरा छ, त्योभन्दा बाहिरको कुरामा केही एकाध कुरा होला, त्यो तिनै कुराहरू छन्। ती कुरा आज हामीले उठाउनुको पछाडिपट्टिको कारण के हो भने त्यसप्रतिको हाम्रो स्ट्रङ कमिटमेन्टको कुरा हो। हेर्नुहोस्, यो ठाउँले माग गरेको चिज हो भन्ने कुरा हो। यो सँगै मैले भने सबै ठाउँमा सबै अस्पताल पनि बनाउन नसकिएला, सबै ठाउँमा विश्वविद्यालय पनि बनाउन सकिँदैन, क्षेत्रभरि म विश्वविद्यालय बनाउन जान्छु भन्दा त्यो जग्गा पनि भेटिँदैन होला, क्याम्पस बनाउन जान्छु भन्दा त्यो पनि भेटिँदैन होला। त्यसैले भएको चिजसँग त्यहाँ भौतिक पूर्वाधार निर्माण गर्ने र अन्य क्षेत्रमा त्यो सेवा प्रवाह गर्न सजिलो गर्ने गरी त्यो सञ्जालमा जोड्ने र त्यसबाट त्यो क्षेत्र, यो क्षेत्रका सबै नागरिकहरूलाई चाहिँ लाभान्वित गर्ने उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। र यसमा तपाईँहरू सबैले आलोचनात्मक ढङ्गले यसको क्वेसन उठाउनुहुनेछ, त्यो क्वेसनको सामना गरिनेछ।
टिकापुर अब एयरपोर्ट होइन को नाममा चाहिँ ठुलो फन्डा भएको छ र अब काम हुँदै गर्दा पनि फन्डै फन्डा छ। अब हजुर निर्वाचित भइसके पछाडि चाहिँ टिकापुर एयरपोर्ट चाहिँ सञ्चालन हुन्छ या हुँदैन,
अब यसको चाहिँ मैले यसमा लेखेको विषय के छ प्रतिबद्धतामा, तपाईँलाई प्रतिबद्धतामा के छ भने यस क्षेत्रको टिकापुरमा रहेको हवाई हाल बन्द अवस्थामा छ।
कसरी विश्वस्त हुने
हवाई मैदान विस्तार वा वैकल्पिक स्थानमा हवाई मैदान निर्माणका लागि पहल कदमी लिइनेछ भन्ने लेखेका छौँ। यसको कथा तपाईँहरूले बुझ्नु भएको छ होइन? अहिलेकै अवस्थामा धावन मार्ग पुग्दैन, नपुग्ने भएपछि त्यसै ठाउँमा बनाउन सकिने सम्भावना कम देखिन्छ। यसलाई स्थानान्तरणको चाहिँ प्रक्रियाबाट अगाडि बढेर गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हो नै त्यही। धेरै पटकको प्रतिवेदनले हामीले मुआब्जा दिन सकिने अवस्था छैन। 1800 अहिले चाहिँ 1800 भन्दा कमको रनवे बनाउन नपाइने चाहिँ नियम छ। यो त्यो चाहिँ क्यानले त्यस्तो चाहिँ के अरे ऊ बनाएको छ। त्यो हुँदाखेरि हामीले अधिकरण गर्न सक्ने, त्यो जग्गा मुआब्जा दिन सक्ने त्यो कति सम्भाव्यता रहला। त्यसैले हामीले यसको यहाँ दुइटै कुरालाई अगाडि राखेका छौँ। या त्यहाँ बन्छ, यसको अन्त्य गर्नुपर्छ। सधैँभरि यही एजेन्डा, सधैँभरि यही एजेन्डा उठाइरहने र यसैको नाममा खेती गरिरहने चिजको अन्त्य गर्नका लागि या त यसलाई स्थानान्तरण गर्नुपर्छ या यसको चाहिँ अब विस्तारको बाटोतर्फ।
यसैमा मैले थपेँ थोरै।
हजुर,
जस्तै त्यहाँ हुँदैन भने, जस्तै अघि तपाईँले भनेको आर्थिक आम्दानीसँग र पर्यटकसँग जोड्नलाई तपाईँहरू चाहिँ परिकल्पना हो भने यही टिकापुर एयरपोर्टलाई यथास्थितिमा यसैले चाहिँ तपाईँको सानो जहाजलाई चाहिँ पहाडका कनेक्टिभिटी, अझ भनौँ रारासँग होइन, अझ त्योभन्दा माथिका तपाईँका धार्मिक स्थलहरूसँग जोड्नका लागि प्रयोग गर्न किन नसकिएला? यो अलिकति सकिने कुरामा चाहिँ हामीले पहल गरेनौँ कि?
होइन, यसमा हामीले ती सबै कुराको सम्भाव्यतालाई हेरेर अब पहल गर्ने भन्ने नै हो हाम्रो। यो साना जहाजहरू चलाउन सकिन्छ, त्यसको सम्भाव्यतालाई पनि हेर्ने, यसलाई स्थानान्तरण गर्न सकिन्छ।
स्थानान्तरणको लागि त क्यानले नै मान्दैन भन्ने खालको कुरा पनि आइसक्यो।
होइन, त्यो होइन, त्यो गलत हो।
स्थानान्तरण?
ऊ तयार छ, ऊ त्यो कुरामा तयार छ क्यान, तर त्यसको चाहिँ सम्भाव्यता अध्ययन गर्दा लागत बढी लाग्ने भएपछि के गर्ने भन्ने कुरामा उहाँहरू दुविधामा हो। त्यसको धेरै धेरै हो, त्यो सबै कुरा छ।
एउटै जिल्लामा दुईवटा विमानस्थल सञ्चालनका लागि पहल लिन्न भन्ने।
तपाईँले भनेको ती सबै कुरा क्यानको मान्यता के छ भने एकै
तपाईँले भने जस्तै चाहिँ एयरपोर्ट अन्य अरू ठाउँमा राख्ने भए पनि अब त्यो ठाउँ चाहिँ कुन हो त
त्यो त यसै यो ठाउँ हो भनेर त भन्न मिलेन, यसको हेरेर मात्रै त्यो यहाँ
यो विकास र परिवर्तनका तमाम एजेन्डा,
तपाईँ घोषणापत्रमा?
हामीले त्यस्तो ठाउँ होइन, स्थानान्तरण खोजेर गर्ने हो भने त त्यसले खोजेर गर्ने भन्ने छ नि त यसमा लेखिएको।
यो यहाँको प्रतिबद्धतामा विकास र परिवर्तनका एकदमै गजब एजेन्डा छन्, प्रशंसायोग्य एजेन्डा छन् होइन। तर एउटा पार्ट भनेको कुनै पनि सोसाइटीको क्षेत्रको विकास हुनका लागि नि सामाजिक एकता सद्भावको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। टिकापुरलाई अलि टाढाबाट हेर्दाखेरि दशक यता एक खालको सोसियल हार्मोनी डिस्ट्रक्ट छ होइन, सामाजिक सद्भाव खण्डित भएको देखिन्छ।
त्यो चाहिँ कतिको महत्त्वपूर्ण विषय हो र त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ? त्यसका लागि एज अ लिडर, जनप्रतिनिधिका हिसाबले त्यसलाई तपाईँको प्राथमिकतामा त्यो इस्यु कतिको प्राथमिकतामा छ र अहिले त्यसले कतिको हार्म गरिरहेछ ओभरअल कन्टेन्टमा, ओभरअल कन्टेक्स्टमा?
अब यो अहिले उठेका प्रश्नहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। टिकापुर जटिल क्षेत्र छ, यहाँ हामीले ठुलो चाहिँ एउटा द्वन्द्वको सामना गर्नु पर्यो। अझ चाहिँ तपाईँले भने जस्तै टिकापुरमा निकै ठुलो चाहिँ आतङ्क हुन्छ, द्वन्द्व हुन्छ र अलि डरलाग्दो ठाउँ हो भन्ने खालको बुझाइ पनि सहर बजारतिर व्यक्त देखिन्छ। र यो अहिले जस्तो तपाईँले सामाजिक सद्भावको जुन कुरा गर्नुभयो, त्यो सामाजिक सद्भाव बिस्तारै अहिले अन्तर्घुलन हुँदै आएको जस्तो हामीले महसुस गरेका छौँ। त्यसैले मैले यहाँ चाहिँ निर्वाचन क्षेत्र केन्द्रित एउटा चाहिँ कार्यालय स्थापना गर्ने भनेको पनि सबैका गुनासाहरूलाई, निर्वाचित सांसद सबैको अभिभावक हुन सकोस्, पार्टी कार्यालयमा सबै मान्छेहरू जान सक्दैनन्, एउटा निर्वाचन केन्द्रित चाहिँ कार्यालय राखौँ, त्यो कार्यालय सचिवालय त्यहीँ राखौँ, त्यो सचिवालयमा यस्ता सबै विषय वर्षको एक विभिन्न समयमा यस्ता खालका अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न पनि सजिलो होस् र सँगसँगै यस्तो खालको सामाजिक सद्भाव कायम गर्नका निम्ति हामीले काम गर्न सकौँ भनेर हामीले यो यसको परिकल्पना गरिएको, त्यो भएर पनि त्यो परिकल्पना गरेका हौँ। आज बिस्तारै हिजो जे मान्यता थियो बिस्तारै सबै जाति समूह चाहिँ अन्तर्घुलन हुँदै र चाहिँ यो पाटोबाट हामी कहीँ पुग्दैनौँ भन्ने चाहिँ चेतनाको विकास हुँदै अगाडि बढेको देखिन्छ। सम्भवतः हामीलाई के लाग्छ भने केही समयभित्र यसका सबै सङ्केतहरू निमिटान हुन्छन् त भन्दैनौँ, तर हामी त्यो चाहिँ नेपालीहरू त्यो चिजबाट धेरै पर पनि जान सक्दैनौँ होला र हामी अन्तर्घुलन भएर मिलेर बस्छौँ र सबैजना चाहिँ त्यो बाटोतर्फ सोच्नुहुन्छ, लाग्नुहुन्छ भन्ने हाम्रो बुझाइ हो। धन्यवाद।
एउटा अन्तिममा के यो जस्तो कुरा धेरै कुरा आयो होइन, यो टिकापुरको विकासलाई अथवा टिकापुरलाई मूल केन्द्र बनाउनुको निम्ति अलिअलि चर्चा पनि चलेको थियो। जस्तो के टिकापुरलाई चाहिँ अलग जिल्ला बर्दियाका केही क्षेत्र पनि जोडेर जान सकिन्छ, टिकापुरलाई अलग केन्द्र बनाउन सकिन्छ भन्ने खालको कुरा पनि चलेको थियो।
संविधान संशोधनको कुराहरू छ होइन, विश्वासले संशोधन नसकिने कुराहरू छन्।
यसबारेमा यहाँको पार्टी यहाँको धारणा को बारेमा सुन्न पाउँ।
त्यो जनताको एउटा मागको रूपमा चाहिँ आएको छ।
अब यसको सन्दर्भमा तपाईँले अब यो कानुनी जटिलताको विषय पनि होला, संविधान संशोधन गर्ने तहसम्म पनि जानुपर्ने होला। यो कतिसम्म जनताको माग त आएको हो, तर यसलाई कति सम्भव गर्न सकिन्छ, यसलाई यहाँ राख्न हाम्रो प्रतिबद्धतामा राख्न सकिने अवस्था कति व्यावहारिक हुन्छ कति हुँदैन, किनभने कानुनले नचिनेको चिजलाई मागको रूपमा राख्ने कुरा त आफ्नो ठाउँमा रहला, तर यसलाई चाहिँ संविधान संशोधनको तहसम्म एकजना सांसदले त्यति क्षमता राख्छ कि राख्दैन त्यो कुरालाई पनि हेर्नुपर्ने होला। निर्वाचन क्षेत्र व्यवस्थापन त यति कठिन छ भने अब जिल्ला बनाउने कुरा धेरै कठिन होला, र पनि यो माग जे छ त्यो माग चाहिँ आएको हो। अब हामीले विकासको केन्द्र बनाउने, यहाँ विकास जिल्ला बन्नै परेन, जिल्ला बन्ने नबन्ने कुराले धेरै ठुलो अर्थ राख्दैन। हामीले जे चिज परिकल्पना गरेर यो ठाउँको चाहिँ क्यारे टाउन प्लानिङ भएको छ, तपाईँ कलेजसँग 300 बिघा जग्गा छ, पार्कसँग 84 बिघा जग्गा छ, खेलकुदसँग 25 बिघा जग्गा छ, प्राविधिक शिक्षालयसँग 21 बिघा जग्गा छ, अनि त्यसपछि चाहिँ क्यारे 8 लेनका सडक छन्। र यसलाई चाहिँ हामीले हाम्रो अर्जुन दृष्टि अब यो क्षेत्रलाई चाहिँ एउटा चाहिँ साँच्चै राम्रो व्यवस्थित सहरको रूपमा विकास गर्छौँ र नमुना सहर बनाउँछौँ भन्यो भने हामीलाई जिल्ला चाहिन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो काट्नुपर्ने फेरि अर्को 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 लफडातर्फको एजेन्डातर्फ हामीलाई नलैजानुहोस् होइन। अहिले हामी जे हो त्यसमा केन्द्रित हौँ र यहाँ जे चिज प्रतिबद्धता जाहेर गरिएको छ, यहाँ तपाईँहरू सबै टिकापुर कोही बासी हुनुहुन्छ, कोही बाहिरको हुनुहुन्छ, तपाईँहरूले टिकापुरको भित्री सहरतिर जानुहोस्, कति राम्रो छ, त्यहाँभित्र छुट्टै चाहिँ ओपन स्पेस छन्, त्यसको व्यवस्थापन छ। हामीले हेर्नु सबै ठाउँ सहर बनाउन सकिँदैन, तर सबैतिर यसको सुविधालाई विस्तार गर्न सकिन्छ। त्यसैले हामीले यो घोषणापत्रमा के पनि भनेका छौँ, दुर्गौली, जोशीपुर र सत्तीको चाहिँ सहरी विकास, त्यो सहरी विकास अन्तर्गत ती क्षेत्रहरूको व्यवस्थापन पनि गर्ने कुरा यसमा समेटेका छौँ। त्यसले हुँदा टिकापुर मात्रै होइन, जोशीपुर पनि, भजनी के अरे सत्ती पनि र दुर्गौली पनि योसँग यो चिजसँग जोडिने र चाहिँ विस्तार गर्ने योजना अगाडि सारेका छौँ। मलाई लाग्छ योभन्दा राम्रो, योभन्दा व्यवस्थित र योभन्दा गर्नुपर्ने कुरा कुनै राजनीतिक दलले अगाडि ल्याउँछन् भने हामी त्यसको समर्थन गरौँला।
हामीलाई विरोध गर्न छैन कसैको पनि, तर हामीलाई के लाग्छ भने हाम्रो आवश्यकता र हाम्रो आम्दानी, मैले सुरुमा भनेको विषय, यो हाम्रो आवश्यकता र आम्दानीसँग दुईटै कुरालाई चाहिँ आत्मसात गरिएको दस्तावेज हो, यो प्रतिबद्धता हो। यो पुरा गर्ने म उम्मेदवारका हैसियतले कुनै प्रकारको कसर बाँकी नराख्ने गरी अघि बढ्ने कुरा तपाईँहरूका बिचमा व्यक्त
उपमहानगर यो जोड्न खोजेको गर्न सकिन्छ।
सकिन्छ। भोलि भविष्यमा त्यसतर्फ अगाडि बढ्न सकिने परिकल्पनासहित हामी यसरी अगाडि बढेका हौँ। यो चक्रपथका अवधारणा सबै, अब यो सबै कुरा अहिले राख्दा नाराको रूपमा अगाडि बढ्छ भनेर हामीले यसरी अगाडि राखिएको। धन्यवाद।
अब है प्रतिबद्धता हो।
मात्र उठ्थ्यो आदरणीय प्रश्न।
ल, सम्पूर्ण साथीहरूलाई।